न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 4 ले ओडाभित्रका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। ओडाभित्र रहेका 70 वर्षभन्दा माथिका 56 जना ज्येष्ठ नागरिकहरूलाई ओडाले सम्मान गरेको हो। केही वर्ष यता ओडाका ज्येष्ठ नागरिकलाई निरन्तर सम्मान गर्दै आएको ओडाले यस वर्ष पनि ओडा बजेट विनियोजन गरी ज्येष्ठ नागरिकहरूलाई न्यानो लुगा प्रदान गरेको हो। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले ज्येष्ठ नागरिक जिउँदो भगवान रहेको बताए। उनले बाबुआमाको आशीर्वाद जस्तो ठूलो चिज अरू हुनै नसक्ने भन्दै ज्येष्ठ नागरिकहरूलाई उचित स्याहारसँगै खुसी राख्न सके मात्र समाज नै उज्यालो हुने बताए। त्यस्तै कार्यक्रममा रामपुर नगरपालिकाका उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले वर्तमान समाजको विकासको लागि ज्येष्ठ नागरिकहरूको मार्गनिर्देशन अपरिहार्य रहेको बताइन्। कार्यक्रममा रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम आचार्य, नेपाली कंग्रेस रामपुर 4 का सभापति बसन्तराम ठाडा र नेपाल कम्युनिस्ट पार्टी नेकपा रामपुर 4 का अध्यक्ष टेकबहादुर छेत्रीले वृद्धहरूको अर्ती उपदेशलाई सिरोपर गर्दै अघि बढे कहिल्यै दुःख नपाइने बताए। रामपुर नगरपालिका 4 का वडाध्यक्ष एकबहादुर नेपालीले 3 वर्ष यता निरन्तर कार्यक्रम गर्दै आएको र आगामी दिनमा पनि आवश्यक थप कार्यक्रम सञ्चालन गर्ने जानकारी दिए। नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाको 10औं साधारण सभा जिल्ला सदरमुकाम तौलीहवामा सम्पन्न भएको छ। साधारण सभालाई पूर्व कृषि मन्त्री चक्रमणि खनालले उद्घाटन गरेका छन्। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलले श्रमजीवी पत्रकारिता ऐन र पत्रकार आचार संहिताको पूर्ण रूपमा पालना गर्न गराउन मिडिया हाउस सञ्चालक तथा आम श्रमजीवी पत्रकारहरू समक्ष आग्रह गरेका छन्। नेपाल पत्रकार महासंघको 3 वर्षे कार्यकाल निकै सुखद ढंगबाट बितेको स्मरण गर्दै आगामी कार्यकालको लागि पनि जिल्लाका सबै पत्रकारहरू एक भई अघि बढ्नुपर्ने नेपाल पत्रकार महासंघका जिल्ला सभापति दिलाराम भूषालले बताए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य बसन्त गिरी, हुलाक कार्यालयका प्रमुख शिव बञ्चाडे, प्रहरी उपरीक्षक नवराज अधिकारी, सशस्त्र प्रहरी उपरीक्षक ध्रुव कार्की लगायतको उपस्थिति रहेको थियो।
मोरङको रंगेली स्थित बक्राहा खोलाको वर्षेनी गर्ने कटान रोक्नका लागि तटबन्ध निर्माण सुरु भएको छ। रंगेली नगरपालिका वडा नम्बर 7 स्थित निचामारीदेखि पूर्वतर्फ भइरहेको कटान नियन्त्रणका लागि तटबन्ध निर्माण थालिएको हो। रंगेली नगरपालिकाको पहलमा खोलामा तार जाली र ढुङ्गाको तटबन्ध निर्माण थालिएको हो। तत्कालका लागि 500 मिटरको तटबन्ध निर्माण गरिने नगरपालिकाले जनाएको छ। बक्राहा खोलामा आउने बाढीले हरेक वर्ष सयौं बिघा जमिन बगरमा परिणत गर्ने गरेको छ। प्रदेश सरकारको 3,76,30,000 बजेटमा तटबन्ध निर्माण भइरहेको छ। तटबन्ध निर्माणपछि डुबान र कटान रोकिने स्थानीयको विश्वास छ।
सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेड रामपुर पाल्पाको 8औं साधारण सभा सम्पन्न भएको छ। शेयर सदस्यहरू मार्फत प्राप्त सुझावमाथि छलफलसँगै सहकारी मर्ज सम्बन्धी 28 बुँदे कार्यविधि पारित गर्दै साधारण सभा सम्पन्न गरेको हो। अन्धकार मुक्ति बचत तथा ऋण सहकारी संघ मर्जका लागि निर्माण भएको कार्यविधिमाथि छलफल पश्चात कार्यविधि पारित गरेको हो। होटल श्रीनगरको सभा हलमा भएको साधारण सभामा बोल्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले सरकारको नीति अनुसार सहकारीको व्यवस्थापनको लागि नगरपालिका लागि परेको बताए। उनले रामपुरमा हुन गइरहेको मर्जर कार्यक्रमले एउटा सन्देश दिने बताउँदै यसरी नै एउटै उद्देश्य भएका सहकारीहरूलाई मर्जरको प्रक्रियामा जान प्रोत्साहन गरिने बताए। साथै थापाले आउने नगरसभाले कार्यविधि पारित गर्न लागेको बताए। रामपुर नगरपालिकाका उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले मर्जको प्रक्रियामा जाँदा शेयर सदस्यहरूलाई यसका बारेमा बुझाउनु आवश्यक रहेको बताइन्। रामपुर 5 का वडा अध्यक्ष हिमाल मल्लले राज्यको नीति अनुसार सहकारी मर्जको कुरा आउनु खुसीको कुरा भएको बताए।
सप्तरीको कञ्चन रूपको बर्मझिया पेडाका लागि प्रसिद्ध ठाउँ हो। दुधबाट बनाइने पेडाका लागि प्रसिद्धि कमाएको बर्मझियामा 50 भन्दा बढी पेडा पसलहरू रहेका छन्। तर पछिल्लो समयमा बढी मुनाफाका लागि मिसावट गरेर बिक्री गर्नेहरू बढेको स्वयं पेडा व्यवसायी गुनासो गर्दछन्। पेडाकै कारण पहिचान बनाएको बर्मझियामा रहेका पेडा पसलहरूको नाम मिल्दाजुल्दा राखेर सञ्चालन गरिएका कारण गुणस्तरीय बनाएर बेच्नेहरू समेत मारमा परेको पेडा व्यवसायीहरूले बताउँछन्। बर्मझियाको पेडाको चर्चा मुलुकभर मात्र नभएर छिमेकी मुलुक भारतसम्म पुगेको छ। सीमापारीबाट भारतीयहरू समेत पेडा किन्नका लागि बर्मझिया आउने गरेका छन्। गुणस्तर विभागले समेत वास्ता नगरेको कारण बर्मझिया क्षेत्रको पेडाको गुणस्तर खस्किएको बुढो बाबा पेडा भण्डारका सञ्चालक बताउँछन्। पहिलो पेडा पसल बर्मझियामा बैजनाथ शाहले सञ्चालन ल्याएको र केही वर्षपछिदेखि खुल्न थालेका पेडा पसलहरू अहिले बर्मझियामा 50 भन्दा बढी रहेका छन्।
पर्वतको मोदी गाउँपालिकाले पञ्चवर्षीय अद्यावधिक योजना निर्माण गर्न लागेको छ। गाउँपालिकाले 3 दिने कार्यपालिका स्तरीय गोष्ठीको आयोजना गरेर वृहत छलफलपछि गाउँपालिकाको विकासलाई लक्षित बनाउन योजना निर्माण गर्न लागेको हो। समुद्री सतहबाट 800 मिटरदेखि 3300 मिटरको उचाइमा फैलिएको पालिकाको भूगोल अनुसार हावापानीमा पाइने कृषि, पशु, वन पैदावार तथा खनिजलाई समेत समेटेर योजना निर्माण गर्न लागि हो। भइरहेको विकासलाई पनि लक्षित बनाउन गाउँ कार्यपालिकाको बैठकको निर्णय अनुसार ओडा तहमा पुगेर योजना अद्यावधिक गराउन लागि गाउँपालिकाका अध्यक्ष प्रेम शर्मा पौडेलले बताए। पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, लोकतन्त्र, सुशासन, संस्थागत विकास र वातावरण जलवायु सरसफाई जस्ता 5 सिद्धान्तमा रहेर आयोजना अद्यावधिक गराउन लागेको गाउँ कार्यपालिकाले जनाएको छ। 8 ओडा रहेको गाउँपालिकाले सडक, सिँचाइ, खानेपानी, विशेष गरी जलविद्युत, कृषि, पशु, जडीबुटी र वन पैदावार, जनजाति बसोबास बढिरहेका कारण संस्कृति पर्यटनका क्षेत्रमा खाका तयार गर्न लागि प्रमुख प्रशासकीय अधिकृत किसान बहादुर छेत्रीले बताए। गिट्टी, बालुवा तथा स्लेट जस्ता खानी जन्य वस्तुहरूको पनि आयोजना अद्यावधिकमा तथ्याङ्क रहने गाउँपालिकाले जनाएको छ। 22,205 जनसङ्ख्या रहेको गाउँपालिकामा 5300 घरधुरी रहेका छन्। आगामी 5 वर्षलाई लक्षित गरेर आयोजना अद्यावधिक गरिएको गाउँपालिकाले जनाएको छ।
पछिल्लो समयमा सिन्धुली जिल्लामा किसानहरूले व्यावसायिक रूपमा बङ्गुर पालन गर्न थालेपछि राम्रो आम्दानी गर्न सफल भएका छन्। व्यावसायिक बङ्गुर पालनका लागि विभिन्न संघ संस्थाहरूले किसानहरूलाई तालिम र सिप प्रदान गरेपछि विभिन्न कृषि सहकारी संस्थाहरू र निजी फार्महरू समेत स्थापना गरी व्यावसायिक बङ्गुर पालन व्यवसायहरू सञ्चालन हुँदै आएका छन्। विगतमा परम्परागत रूपमा सुँगुर र बङ्गुर पालन गर्दै आएका किसानहरूलाई आधुनिक खोरको प्रबन्ध, खोर सुधार, जैविक सुरक्षा, दानापानी लगायतका कार्यक्रमहरूको थालनी भएपछि बङ्गुरको उत्पादन समेत बढेर गएको छ। अन्य घर पालुवा पशुपन्छीहरूको तुलनामा खोर निर्माण गरेर नियमित दानापानीको माध्यमले पाल्न पनि सजिलो र बिक्री वितरण गर्दा बढी पैसा आउने कारणले गर्दा कृषकहरू बङ्गुर पालनप्रति आकर्षित हुँदै आएका हुन्।
मोरङ प्रहरीले विपन्न परिवारलाई न्यानो कपडा वितरण गरेको छ। जाडोमा कष्टकर जीवन बिताउँदै आएका रंगेली, धनपालथान र सुनबर्सीका विभिन्न स्थानका अति विपन्न र दलित परिवारलाई प्रहरीले कपडा उपलब्ध गराएको हो। प्रहरीले रंगेली नगरपालिका 8 स्थित बेदमारी टोलका 70, सुनबर्सी नगरपालिका 3 स्थित जुलुडुब्गाका 40, सुनबर्सी 4 गोरी टोलका 40, धनपाल 5 डंगा टोलका 50 घर परिवारलाई कम्बल उपलब्ध गराएको हो। कार्यक्रममा मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्का, डीएसपी मानबहादुर राई, इलाका प्रहरी कार्यालय रंगेलीका प्रहरी निरीक्षक अनमोल खड्का लगायतको उपस्थिति रहेको थियो।
माघे संक्रान्तिको अवसरमा विशेष चहलपहल हुने गण्डकी प्रदेशकै दोस्रो ठूलो बजार बागलुङमा यो वर्ष खासै चहलपहल छैन। माघे संक्रान्तिमा अत्याधुनिक रूपमा बिक्री हुने तरुल, सखरखण्ड, पिँडालु लगायतका कन्दमूलको बिक्री पनि नगन्य मात्रै रहेको छ। तरुलको व्यापार बढ्नुपर्नेमा झन घट्दै गएपछि व्यापारी चिन्तित छन्। माघे संक्रान्तिमा तरुलको विशेष महत्व रहने गर्दछ। विगत वर्षहरूमा गाउँ गाउँबाट उल्लेख्य संख्यामा तरुल बिक्रीका लागि सदरमुकाम आउने गरेको भए पनि यो वर्ष त्यति आएको छैन। तरुल अहिले 70 रुपैयाँदेखि 165 रुपैयाँ प्रति केजीसम्म बिक्री भइरहेको छ। गत वर्षभन्दा मूल्य पनि केही घटेको छ। बागलुङमा बिक्री हुने तरुल मध्ये 80% अन्य जिल्लाबाट आउने गरेको छ। उपभोक्ताले सिमल तरुल बढी रुचाउने गरेका छन्।
चालु आर्थिक वर्षको 5 महिनामा नेपालको पूर्वी सीमा काकडभिट्टा नाकाबाट हुने व्यापार घाटामा सुधार देखिएको छ। कोरोना महामारीका कारण विलासिताका वस्तुहरूको आयात कम हुँदा कृषिजन्य वस्तुको आयात बढ्दा व्यापार घाटामा सुधार देखिएको हो। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालको पूर्वी सीमा काकडभिट्टा नाका स्थित मेची भन्सार हुँदै व्यापार घाटामा सुधार देखिएको छ। कोरोना महामारीका कारण विलासिताका वस्तुहरूको आयात कम र कृषिजन्य वस्तुको निर्यात बढ्दा यस नाकाबाट हुने व्यापार घाटामा सुधार देखिएको हो। मेची भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म व्यापार घाटा 9 अर्ब 65 करोड पुगेको छ। भन्सारका अनुसार यो वर्षको पछिल्लो सोही अवधिको तुलनामा 2 अर्ब 10 करोड रुपैयाँ व्यापार घाटा कम हो। भारत लगायतको तेस्रो मुलुकबाट चालु आर्थिक वर्षको 5 महिनामा 15 अर्ब 73 करोड रुपैयाँ बराबरको सामग्री आयात हुँदा यो नाका हुँदै 6 अर्ब 8 करोड रुपैयाँ बराबरको सामान निर्यात भएको छ। कोरोनाका कारण विलासिताका सामानको आयात कम र कृषिजन्य वस्तुको रूपमा रहेका अलैँची र चियाको निर्यात बढ्दा व्यापार घाटा कम देखिएको हो। यसलाई सकारात्मक सूचकको रूपमा लिन सकिने भन्सार अधिकारीहरूको भनाइ छ।
बेनी बजारबाट सेवा प्रवाह दिएका संघ र प्रदेश अन्तर्गतका कार्यालयमा छड्के अनुगमन गर्दा समयमै कार्यालयमा कर्मचारी उपस्थित नभएको भेटिएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीले गरेको छड्के अनुगमनमा बढी कर्मचारी समयमै कार्यालयमा नपुगेको र पोसाक समेत नलगाएको भेटिएको हो। प्रशासन कार्यालयबाट 5 टोली बनाई संघ र प्रदेशका 20 कार्यालयहरू अनुगमन गर्दा 10:30 बजेसम्म पनि कार्यालय कर्मचारी नपुग्ने, पोसाक नलगाउने र हाजिरीमा बेवास्ता, बिदा स्वीकृत नगरी बिदा बसेको, चल अचल सम्पत्तिको कमजोर व्यवस्थापन र नागरिक सहायता कक्षा नभएको लगायतका कमजोरी भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी माया कुँवरले बताइन्। कार्यालयको प्रगतिबारे समयमै सार्वजनिक सुनवाई नगरेको, सेवा प्रवाहमा टोकन प्रणाली र अपाङ्ग मैत्री पूर्वाधार नभएको, सीसीटीभी जडान नगरिएको र कार्यालय परिसरमा सरसफाईमा ध्यान नदिएको अनुगमनबाट भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी कुँवरले बताइन्। अनुगमन टोलीबाट प्राप्त प्रतिवेदनका आधारमा संघ र प्रदेशका कार्यालयहरूलाई कमजोर सुधारका लागि निर्देशन गरिने प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले बताए। कार्यालय सहयोगीको भरमा छोडेर कर्मचारी फिल्डमा र सेवा प्रवाहमा कर्मचारी अभाव देखाएर ढिलासुस्ती गर्ने गुनासो सेवाग्राहीको छ। रक्तदान कार्यक्रमहरू जाडो महिनामा कम हुने हुँदा मानव उपचारका लागि आवश्यक पर्ने रगत अभाव हुन थालेकोतर्फ मध्यनजर गर्दै सुनसरीको इटहरीमा रक्तदान कार्यक्रम गरिएको छ। मानव उपचारका लागि आवश्यक पर्ने रगत व्यवस्थापनदेखि अन्य मानवीय सेवाका क्षेत्रमा सक्रिय नेपाल रेडक्रस सोसाइटी इटहरीको आयोजनामा गरिएको रक्तदान कार्यक्रममा 50 जनाले रक्तदान गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मानव उपचारका लागि आवश्यक पर्ने रगत अभाव भइरहेकोतर्फ मध्यनजर गर्दै रक्तदान कार्यक्रम आयोजना गरिएको इटहरी रेडक्रसका सभापति विमल पौडेलले जानकारी दिए। समुदाय प्रहरी साझेदारी कार्यक्रमसँग समन्वय गरेर रक्तदान कार्यक्रमको आयोजना गरिएको कार्यक्रममा प्रहरी तथा अन्य मानिसहरूले समेत रक्तदान गरेको पौडेलले बताए। पूर्वी तराईमा जाडोको समयमा अन्य समयभन्दा कम मात्र रक्तदान कार्यक्रम हुने गरेकोले हरेक वर्ष आकस्मिक रक्तदान कार्यक्रम गरिँदै आएको छ। मानव उपचारका लागि आवश्यक पर्ने रगत संकलनमा सहयोग पुगोस् भनेर नेपाल रेडक्रस सोसाइटीले आह्वान गरेको रक्तदान कार्यक्रममा समुदाय प्रहरी साझेदारी अन्तर्गत प्रहरीहरू साथै अन्यले समेत रक्तदान गरेको इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी नायब उपरीक्षक अर्जुन केसीले बताए।
मुगु सदरमुकाम गमगढीबाट सोरु गाउँपालिकाको सिप तारापानी जोड्ने गरी कर्णाली नदीमा बेली ब्रिज निर्माण भएको छ। 56 मिटर लामो बेली ब्रिजको सांसद गोपाल बहादुर बमले उद्घाटन गरे। 1 करोड 50 लाखको लागतमा पुल 3 वर्षमा निर्माण पूरा भएको हो। पुल उद्घाटन भएको खुसियालीमा स्थानीयले बाजागाजा तथा नाचगान गरेका थिए। पुल बनेपछि सोरु गाउँपालिकाका 11 मध्ये 8वटा वडामा यातायातको पहुँच पुगेको छ। पुल निर्माणपछि सदरमुकामबाट 45 किलोमिटरको दूरीमा रहेको सोरु गाउँपालिकाको केन्द्र जिमासम्म यातायातको पहुँच पुगेको छ। 2 वर्षभित्र बाँकी 3वटा वडामा पनि यातायातको पहुँच विस्तार गरिने गाउँपालिकाले जनाएको छ। पुल निर्माणका लागि सांसद विकास कोषबाट 1 करोड 60 लाख बजेट विनियोजन गरिएको थियो। पुल निर्माणसँगै गमगढी तारापानीमा यातायात सेवा सञ्चालन सुरु भएको गाउँपालिकाका अध्यक्ष लोकबहादुर शाहीले जानकारी दिए। बाजुरा जिल्लाको बडीमालिका नगरपालिकाको 8औं नगरसभाले 8वटा कार्यविधि तथा निर्देशिकाहरू पारित गरेको छ। 7औं नगरसभा पश्चात कार्यपालिका बैठकबाट स्वीकृत गरी सभाबाट 8वटा कार्यविधि पारित गरिएको हो। सभाले बडीमालिका नगरपालिका पत्रकार कल्याण कोष स्थापना, घर बहाल कर, सूचना तथा अभिलेख केन्द्रको स्थापना, सार्वजनिक जवाफदेहिता प्रवर्धन कार्यविधि पारित गरेको छ। त्यस्तै मेलमिलाप केन्द्र, लैङ्गिक हिंसा निवारण, परीक्षा सञ्चालन र ऊर्जा उपसमिति गठन तथा सञ्चालन कार्यविधिहरू नगरसभाले पारित गरेको हो। नगरसभाले कोरोना भाइरस र वर्षातको समयमा भएको बाढी र पहिरोको समयमा उल्लेखनीय काम गरेका सञ्चार माध्यमलाई सम्मान गरेको छ।
बैतडीको पञ्चेश्वर गाउँपालिकाको गर्मा क्षेत्रमा 95 रोपनी जमिन भाडामा लिएर कृषि पाठशाला सञ्चालन गरेको छ। पञ्चेश्वर गाउँपालिकाले स्थानीय किसानहरूलाई आधुनिक कृषि प्रविधिबारे सिकाउन थालेको छ। कृषि पाठशाला स्थापना भएको क्षेत्र आसपासका गाउँका किसानहरूले आधुनिक प्रविधिबाट तरकारी खेती गर्न सुरु गरेको बताएका छन्। कृषि पाठशालामा प्राविधिकहरूको सहयोगमा काम गर्दै सिक्ने र आफ्नो बारीमा तरकारी खेती गर्ने गरिएको छ। कृषि पाठशाला स्थापना गर्दा बाँझो जमिनमा किराको प्रकोपले तरकारी त्यति फस्टाउन नसकेपछि अनुभवको अभाव र नयाँ प्रकोप भएकाले गाउँपालिकाको आलोचना समेत भएको थियो। पञ्चेश्वर गाउँपालिकाले कृषि पाठशाला सञ्चालनमा ल्याएपछि अहिले कृषि ज्ञान केन्द्रले पनि सहयोग गर्न थालेको छ। बैतडीमा मात्रै होइन, सम्भवतः सुदूरपश्चिममै जमिन भाडामा लिएर कृषि पाठशाला सञ्चालन गर्ने पञ्चेश्वर पहिलो गाउँपालिका हो। सबै धर्महरूबीच सद्भाव जगाउने लक्ष्यका साथ भोजपुरको प्याउलीमा एकै स्थानमा बन्ने गरी हिन्दू, बौद्ध र किराँत धर्मका मन्दिरहरूको शिलान्यास गरिएको हो। त्यहाँ निर्माण हुने संरचनाको 92,98,12,954 रुपियाँ बराबरको डिपिआर तयार गरिएको प्रतिष्ठानले जनाएको छ। अरुण गाउँपालिकाले ठूलो लक्ष्यका साथ सबै धर्मलाई समेटेर धार्मिक गुरुकुल निर्माण गर्न लागेकोले अन्य स्थानीय तहहरूले पनि साथ र सहयोग गरिरहेका छन्। ठूलो रकमको डिपिआर तयार भएकोले रकम जुटाउनका लागि केन्द्र, प्रदेश तथा स्थानीय निकायसँग समन्वय भइरहेको गाउँपालिकाले जनाएको छ। छुट्टा छुट्टै रूपमा बन्न लागेका धार्मिक संरचनाहरूको हिन्दू, बौद्ध र किराँत धर्मका गुरुहरूले आआफ्नो विधिबाट शिलान्यास गरेका छन्। गाउँपालिकाले सबै धर्मलाई संरक्षण तथा विकास विस्तार गर्ने लक्ष्यका साथ गर्न लागेको यो कार्यको स्थानीयले प्रशंसा गरेका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।